Hello, good afternoon. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म आफू त देखिहाल्नुभयो तन्दुरुस्त छु अहिले। र तपाईहरुको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर सधैँ चाहिँ आज पनि प्रार्थना गर्दै आजको ब्लग यहाँ सुरु गर्दैछु। र अहिले 1:25 भइसकेको छ र खाजा खाने ब्रेक भर्खर भर्खर गरेको छु। र खाजामा तपाईँ हेर्नुहोस् त, यस्तो छ। मान्छेहरूले यसलाई सुठुनी के के भन्छ, हामी सकरखण्डा भन्छौँ सिक्किमतिर है, स्विट पोटेटो भन्छन् अरूले, अङ्ग्रेजहरूले। यो खाँदैछु र यो खान थालेको धेर भएको छैन, तर के गर्छ कुन्नी यसले लेख्न चाहिँ गुगलतिर के के लेखेछ, राम्रै हुन्छ कि त्यो डायबिटिक मान्छेले मिलाएर खायो भने हुन्छ भनेर भनेको छ। र अर्को कुरा त यसमा ग्लाइसेमिक इन्डेक्स कम्ती हुन्छ अरे र हानिकारक हुँदैन भनेर भनेको छ। अब यहाँ तपाईँहरूले देख्नुभयो नि, यो तिनवटा डल्लो, एक डल्लो त मैले अघि खाइसकेको थिएँ। खाँदा खाँदै यो भिडियो बनाउनुपर्छ भन्ने सम्झेर यहाँ बनाउँदै गरेको हो मैले। यो जम्मै त खाँदिनँ म, त्यसरी दुई डल्लो मात्र खान्छु हो, र बढी खाँदा त राम्रो हुँदैन जस्तो लाग्छ मलाई पनि। र हामी चाहिँ छोरोको घरबाट बिहान इक्की इम्बुलाई यहाँ स्कुलमा पुर्याउँदै आएका थियौँ। र यहाँ सेलिङ्स कोजिनेसमा आइपुग्दाखेरि झन्डै झन्डै 9 बज्नु 10 मिनट भएको थियो होला। र आउँदा ओर्दा यताउति गर्दा ओर्दा होइन, अनि अलिकति नुहाउन मन पर्यो, किनभने माथि लुगा लगिएको थिएन, नुहाइएको थिएन क्या, अस्तिको दिन गएको, हिजो नुहाइएन। अब मधेसमा तपाईँहरूलाई थाहा छ जिउ च्याप च्याप हुन्छ क्या, ननुहाएकोले गर्दाखेरि चाहिँ यहाँ नुहाउने काम गरियो। र यता शीतल छ, बिहान पानी पर्यो त बाढतिर पनि पानी परेको भन्ने हल्ला छ है। सिलगढीमा चाहिँ पानी पर्यो अघि बिहान, निकै ठुलो दर्के झरी पर्यो, शीतल छ अहिले। अहिले फेरि त्यही माथि आउने बित्तिकै नुहाएकोले गर्दाखेरि आज फ्यान लाउन परेको छैन यहाँनिर। र बाहिरको मौसम पनि त्यस्तो के अरे बिग्रिएको छैन, बिग्रिएको छैन भने नराम्रो छैन है। यहाँ हेर्नुहोस् त, यहाँ उठ्न अल्छी लाग्यो है अब चौकीबाट है। यस्तो छ बाहिरको मौसम, दामी छ बाहिरको मौसम, त्यस्तो नराम्रो छैन, राम्रो छ। र अब लेख्ने काम 2 दिन मेरो हानि भएको थियो है, शनिबार पनि लेखिएन, आइतबार पनि लेखिएन। र आज चाहिँ आउने बित्तिकैदेखि नुहाएर पछिदेखि चाहिँ लेख्न बसिहालेको र भक्काभक् लेखेर अब त्यो जुन नागा भएको छ नि, जुन क्षति भएको छ त्यसलाई पुर्ताल गर्नु परेको छ त। त्यसले गर्दाखेरि अर्को कुरा त यो ब्लग पनि बनाइराखौँ होइन, के गरौँ भन्ने त भइरहन्छ नि त, किनभने ब्रेक पनि हुन्छ, अलिकति फ्रेस पनि होइन्छ। सम्पत्ति लिएर आएको, पाहुना आउने हल्ला मात्रै भएको थियो कि घरमा एउटा चिज भत्किएको क्या, त्यसले गर्दाखेरि यो मास्किङ टेप अनि सरसफाइ पनि गर्नु पर्यो मान्छे आउँदाखेरि भनेर यो एउटा गरेर लिएर आएको अहिले यहाँ यहीँबाट यहाँ बाहिर निक्लेर। पाहुना आउन चाहिँ हल्लै गर्नु हुँदैन रहेछ, त्यस्तो अवस्था छ यहाँ चाहिँ, कुरा चाहिँ त्यस्तो भयो। झरेको चाहिँ के हो यो जुन छ नि, यो चाहिँ यसरी टाल्नु चाहिँ मैले यहाँ एकदम बनाइवरी इपोक्सी बनाएर ल्याएर अस्ति टालेको थिएँ हो। त्यहाँदेखि त यो जस्ती माथि गएर फर्केर आउँदाखेरि त आज आउँदाखेरि त खुस्किरहेको थियो, खुस्किएर झरिरहेको छ। र यो चाहिँ त्यस्तो हुँदो रहेछ, चाल पाएको होला नि त। के भयो झऱ्यो झऱ्यो। पाहुना आउँछ आउँछ भन्ने, पाहुना आउँछ भन्ने हल्ला चाल पाएछ कि झरिबसेछ। अस्ति हामी यहाँबाट छोराको जाँदाखेरि चाहिँ झरेको थिएन, कहिले लगाएको नि त यो, अब अस्ति नै लगाएको डिसेम्बरमा, अझ झरिरहेको यस्तो। र यसलाई चाहिँ लाउनु पर्ने छ यहाँनिर यसरी समाउनु पर्यो नि। अँ, यहाँनिर छैन त। र के को लागि त यसको लागि ठक्कै उता गएछ। यी हेर्नुहोस्, यो टालियो, अस्ति पनि यस्तै टालेको, डिसेम्बरमा टालेको। र यहाँ नुहाउँदाखेरि पुरा लुगाहरू राख्दाखेरि नझर्ने, तर यहाँ हिजो अस्ति माथि अब स्याटरडे माथि छोरा गाउँ गएर फर्केर अघि बिहान आउँदा त भुइँमा लडिरहेको छ। यसले चाल पाएकै होइन र यो। अब चाहिँ टन्जा भयो, अब झर्दैन कि भन्ने चाहिँ हेरौँ। आजको भ्लगमा चाहिँ मनोकामना 7 को टेरेस साँझको बेलामा कस्तो देखिँदो रहेछ त्यो देखाउँछु है तपाईँहरूलाई। अहिले बेलुकीको 6:30 भइसकेको भए तापनि पर क्षितिजमा हेर्नुहोस् त घामको उज्यालो अझै छ। यहाँ अगाडि देखिएको अपार्टमेन्ट चाहिँ मनोकामना 24 हो र यसको तल देख्नुहुँदैछ साँच्चै सुन्दर पार्क। अनि अझै यता हेर्नुहोस् त यहाँनिर यो चाहिँ हो उनीहरूको प्रवेशद्वार, जहाँनिर मनोकामना 24 लेखिरहेको छ। अब हामी यता दक्षिणतिर हेरौँ त कति सुन्दर देखिएको छ, साँझबत्ती बलिसकेको छ र यसको सुन्दरता नै यही साँझबत्ती अनि यो साँझ खेर हुन्छ, कि त बिहान खेर कि त साँझ खेर। यसैले नै यसलाई एउटा स्यानिटोरियमको रूप दिएको छ क्या मनोकामना 7लाई चाहिँ। टेरेस साँच्चै झलमल्ल छ, तिहार जस्तो हुन्छ क्या बत्ती बलेको बेला चाहिँ। यहाँ अगाडि छ यो चाहिँ प्रेसर पोइन्ट हो कि के अरे हौ, मसिनो मसिनो ढुङ्गाहरू ठाडो पारेर गाडिएको छ, कम्ती तिखो तिखो छैन, चप्पलले टेक्दाखेरि पनि बिजाउँछ क्या, त्यस्तो छ। यो चाहिँ हो सिनियर सिटिजन जोन। यहाँ के को नक्सा हो नि यो अलिकति बुझिएको छैन। र यो सिनियर सिटिजनहरू यता बस्न सक्छन्। यो चाहिँ साउथ वेस्ट भाग हो र यहाँ अझै तपाईँहरूले वेस्टपट्टि हेर्नुहोस् अझै, र घामको त्यहाँ पनि देखिँदैछ किरण चाहिँ अलिकति, र त्यो घामको किरणको दाहिनेपट्टि चाहिँ खरसाङ हो। र यहाँ अगाडि जुन भाग देख्नुहुँदैछ नि बिल्डिङको भाग, यो चाहिँ मनोकामना 24 को के सानो भाग हो। र यता अझै फेरि हामी फर्किन्छौँ पूर्वपट्टि। यहाँ हेर्नुहोस् है, हामी अझै पूर्वपट्टि जाँदैछौँ। यो जुन बाटो देख्नुहुँदैछ नि यो चाहिँ वक गर्ने बाटो हो। यहाँ ठाउँ ठाउँमा बस्ने चौकीहरू, सोफाहरू राखिदिएको छ। यहाँ तपाईँहरूले देब्रेपट्टि देख्नुहुँदैछ। यो अगाडि देखिएको चाहिँ बुद्धको मूर्ति हो। अनि यो बुद्धको मूर्तिको अगाडिपट्टि चाहिँ एउटा सानो एरिया तपाईँहरूले रङ लगाएको देख्नुहुँदैछ नि, यो चाहिँ योगा जोन। र यहाँनिर चाहिँ योगा गर्नेहरू आएर योगा गर्न सक्छन्, मेडिटेसन गर्दा पनि भयो है, त्यसो गर्न सकिन्छ। अब हामी नर्दन साइडपट्टि जाँदैछौँ। साँच्चै भनौँ भने नि यो मनोकामनाको चाहिँ यो साँझको बेला चाहिँ साँच्चै सुन्दर देखिन्छ यहाँनिर। भर्खर भर्खर बिहे गरेको युवा युवतीहरू आएर यहाँ बेलुकाखेरि घुम्दाखेरि साँच्चै उनीहरू साँच्चै प्रणय प्रगाढ भएर जान्छ होला जस्तो लाग्छ। र यताको जोनलाई चाहिँ यो वारपार नै प्ले जोन छ र यो एउटा स्विङ भयो। यहाँ नानीहरू मेरो नाता नातिना खेलेको तपाईँहरूले देख्नुभएको छ। र यहाँ अगाडिपट्टि एउटा सानो ट्र्याम्पोलिन छ, यो पनि नानीहरूकै निम्ति हो, ठुलो मान्छेको लागि होइन।
र यो चाहिँ उतापट्टि चाहिँ पूर्वपट्टि हो। र हामी यहाँबाट छिरौँ त। यहाँनिर पनि मसिनो नानीहरूको निम्ति सुरुली खेल्ने छ। यो चाहिँ सुरुली हो। यो लिली हेर्नुहोस् ल, स्पाइडर लिली, यो बत्तीमा कति सुन्दर देखिएको छ भने नि, कति सुन्दर छ हेर्नुहोस् त, साँच्चै सुन्दर। यहाँदेखि पर तपाईँहरूले देख्नुहुँदैछ यो एरिया पर पर चाहिँ तपाईँको एउटा गुम्बा छ त्यहाँ, तोरीबारी गुम्बा। त्यहाँदेखि अलिकति राइट ह्यान्ड साइडतिर हेऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ पर चाहिँ बेङ्गाल सफारी पर्छ। सुरुली चाहिँ यही है। सानो सानो 2 वर्ष 3 वर्षको नानीहरूलाई पनि हुन्छ यो। एभरेसिभ एजेसहरू छैन, त्यसले गर्दा चोटपटक लाग्ने छैन। र यहाँदेखि तल हेर्नुहोस् त, भुइँमा, भुइँ तलको यो तल यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि फाउन्टेन, आवाज पनि सुनिँदैछ स्याहारेर। उता पश्चिम र यहाँनिर एउटा ओपन जिम छ। यो ओपन जिममा चाहिँ एउटा एयर साइकल र एउटा ट्रेडमिल छ। यहाँनिर पनि एउटा जोन छ, यो के जोन पो थियो यो मैले बिर्सेछु। हामी अब नर्थपट्टि जाँदै गरेको हो यो चाहिँ। यहाँदेखि पुनः हामी वेस्टपट्टि फर्क्यौँ। यहाँदेखि म अब फेरि नर्थपट्टिबाट तल भुइँ कस्तो देखिन्छ, अघि मैले इस्टपट्टिबाट देखाएँ होइन, अब नर्थपट्टिबाट भुइँ कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् त, तलको निलो चाहिँ ब्याडमिन्टन कोर्ट भयो, त्यहाँ फुटपाथहरू छ, तल फाउन्टेन पनि देख्नुहुँदैछ। तल पनि मनमोहक नै छ एक किसिमले क्या। अब पुनः हामी पश्चिमपट्टि लागेका छौँ। त्यसो भन्दाखेरि यहाँनिर ठाउँ ठाउँमा यो चौकीहरू के के लागेको छ र यो एरिया चाहिँ वेस्टर्न एरिया, अघि यो इस्टर्न एरियामा नानीहरू खेल्ने ठाउँ थियो र चाहिँ वेस्टर्न एरिया, यहाँनिर चाहिँ पार्टी एरिया छ। यहाँ माथि माथिल्लोपट्टि पनि बसेर गफ गर्ने ठाउँ छ, खानापिना गर्दै होइन। यहाँ हेर्नुहोस् त, यो भागमा पनि छ बस्ने ठाउँहरू, चौकीहरू छ। यहाँनिर चाहिँ अलिअलि के हो चराचिरिप यसो चिरिप चिरिप लाउनेहरूको लागि यहाँनिर छ जग्गा। यहाँ पनि त्यो माथिको चौकीहरू ल्याएर यहाँ सजाउँदा हुन्छ। त्यहाँदेखि यहाँनिर पनि बसेर यसो गफसफ हाँक्नको लागि सोफाहरू राखिएको छ। यहाँ हेर्नुहोस् न, यो च्याउ कस्तो राम्रो लागेर मैले खिचेको नि। ल, आज चाहिँ मैले तपाईँहरूलाई अरू कुरा नदेखाएर साँझको बेलामा बत्ती बलेको बेलामा यो मनोकामना सेभेनको टेरेस चाहिँ कति रमाइलो देखिन्छ, कति मनोरम देखिन्छ त्यो कुरा देखाउने कोसिस गरेँ। यहाँनिर एक प्रकारको सेनिटोरियमको फिल हुन्छ क्या यो बेलुकाखेरि, अनि बिहानखेरि पनि त्यस्तै हुन्छ। जब शीत परेको हुन्छ र बिहानखेरि जब घाम लाग्छ नि त्यतिखेर जति सुन्दर देखिन्छ नि त्यति सुन्दर सायदै दिउँसो चाहिँ देखिँदैन, किनभने दिउँसो अलिकति गर्मी पनि भएको हुन्छ अनि हिउँदकै बेलामा त्यस्तो देखिँदैन। र त्यही देखाउने मैले आज चाहिँ तपाईँहरूलाई कोसिस गरेँ यो छोटो भ्लगमा। र आजको भ्लगलाई चाहिँ म यहीँ नै शेष गर्न चाहन्छु। र भोलिको दिन अवश्य पनि केही न केही ह्यापनिङ हुन्छ होला है, त्यो म देखाउने छु। तर आज चाहिँ मैले मेरो एक ह्यापनिङ भएन, मैले अघि पनि भनिहालेँ, आज मेरो त्यही लेख्ने काममै व्यस्त भएँ। र अन्तमा त्यही भन्न चाहन्छु, तपाईँहरूले आफूलाई जहिले तहिले खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस्, रमाइलो मानेर बाँच्नुहोस्, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई सधैँ केयर गर्नुहोस्। एउटा कुरा चाहिँ तपाईँहरूलाई याद भन्छु सधैँ नै होइन, खुसी भन्ने कुरा चाहिँ आफूले ल्याउनुपर्छ, अर्काले कसैले दिँदैन। बरु खुसी खोज्नेहरू हुन्छन् कि दिनेहरू कमै हुन्छन्। त्यसले गर्दाखेरि खुसी चाहिँ आफूले आफैले आर्जन गर्नु सक्नु पर्यो, आफैले आफैलाई खुसीमा लाउने कोसिस गर्नु पर्यो, त्यो मोडमा हाल्ने कोसिस गर्नु पर्यो है। त्यही भन्दै आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, गुड नाइट, बाई बाई।